कार्यक्रम जीटीभी संवाद।
जीटीभी हरपल तपाईको हृदयमा।
नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ कार्यक्रम जीटीभी संवादमा। म डिबी खड्का। जीटीभी संवादमा आजको श्रृङ्खलामा भने हामी अलिकति फरक विषयवस्तु लिएर उपस्थित भएका छौँ। आज हामी सेवा समाजका केन्द्रीय अध्यक्ष डिबी परियारसँग नेपाल परिवार समाजले गर्दै आएका विभिन्न कार्य तथा भावी योजनाको बारेमा चर्चा गर्नेछौँ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल परिवार समाजले अहिले के कस्ता कार्यमा बिजी छ सर, व्यस्त छ, बताइदिनु न।
परिवार सेवा समाजको केन्द्रीय अध्यक्ष मात्रै नभइकन नेपाल दलित सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष पनि हो र मैले कुनै पनि कुरा छुपाएर म कहिले पनि गर्दिनँ। म राजनीतिक प्राणी हो र राजनीतिक प्राणीले चाहिँ कुनै कुरा पनि छुपाएर गर्नु हुँदैन र म एकदम ट्रान्सपरेन्सी मान्छे हो। र परिवार सेवा समाज 2052 साल जेठ 26 र 27 गतेको राष्ट्रिय भेलाबाट स्थापना भएको हो। त्यो भेलाबाट म संस्थापक महासचिवको रूपमा निर्वाचित भएँ। म अहिले करिब करिब 52 साल भनेपछि अहिले करिब करिब 24 वर्ष निरन्तर यसमा म लागेको छु। यसको पहिलो उद्देश्य भनेको परिवारहरूलाई तलैदेखि जरैदेखि सचेत बनाउने, शिक्षित बनाउने, सक्षम बनाउने, सबल बनाउने र उनीहरूलाई हरेक निकायमा, त्यो राजनीतिक क्षेत्र होस्, राज्यको विकास निर्माण होस् र राज्यका चाहिँ हरेक निकायमा चाहिँ तपाईँको चाहिँ इन्भल्भ गराएर उनीहरूलाई चाहिँ तपाईँको राज्यको मूलधारमा लाने नै हो, होइन? र हामीले त्यसको लागि चाहिँ हामीले सानातिना कमजोरीहरू जो परिवार जातिहरूमा छन्, त्यो खानपानका कुराहरू भए, त्यसको लगाइका कुरा भए, सरसफाइका कुराहरू भए लगायत यावत कुराहरूलाई हामीले चाहिँ चिरफार गर्दै, नकारात्मक कुराहरूलाई चाहिँ चिर्दै फाल्दै र सकारात्मक सोचको विकासको लागि नै परिवार सेवा समाज हो। र यसले अहिलेसम्ममा 3वटा राष्ट्रिय सम्मेलन, एउटा कास्कीमा, दोस्रो काठमाडौँमा र तेस्रो बुटोलमा हामीले सम्पन्न गऱ्यौँ। त त्यो सम्पन्न गरिसकेपछि एउटा सङ्गठनहरू भनेको के हो भने हामीले मकै रोपे जस्तै हो। हामीले धेरै जिलाएर केलाएर मलजल गरेर ड्याङ बनाएर मकै रोप्छौँ, तर त्यहाँ चाहिँ नरोपेको कुरा दुबो आइदिन्छ, होइन? र त्यो दुबोले त्यसको मलजल सबै खाएर ऊ हरियो हुन्छ, मकै पहेँलो हुन्छ। त्यस कारणले सङ्गठन पनि जन्मिन्छ, जन्मिएपछि त्यहाँ तपाईँको विभिन्न खालका अल्झनहरू त्यहाँ आउँछन्, त्यहाँ विवाद हुन आउँछ, त्यहाँहरू चाहिँ तपाईँको चाहिँ मनमुटावहरू हुन्छन्, त्यहाँ चाहिँ हरेक प्रकारका वाद विवादहरू हुन्छन्। त्यसले गर्दा सङ्गठनलाई अप्ठ्यारोमा पार्छ। अहिले नेपालको सबै ठाउँमा गुट, उपगुट र विभिन्न खालका चाहिँ तपाईँको सोच विचारले गर्दाखेरि हाम्रो समाज तपाईँको अहिले विभत्स भएको छ र समाजमा पनि त्यो रोग भइहाल्छ। समाज भनेको विविधताको एकता हो। परिवार सेवा समाज, परिवार भनेको एउटा सामूहिक थर हो, तर त्यसमा अन्य विभिन्न थरहरू छन्। जस्तै मेरै थर चाहिँ तपाईँको चाहिँ गौतम हो। अब म जस्ता सुनाम छन्, सुन्दास छन्, कार्की ढोली छन्, विभिन्न खालका थरहरू छन्, विभिन्न खालका विचारका मान्छेहरू छन्, विभिन्न भेगका मान्छे छन्, विभिन्न क्षेत्रका मान्छे छन्, विभिन्न यस्ता खाले मान्छेको बिचमा यो विविधताको एकता भनेको छु मैले। त्यो विविधताको एकताभित्र चाहिँ नि एउटा सक्षम नेतृत्व भएन भने त्यसलाई सञ्चालन गर्न गाह्रो छ, होइन? त्यसलाई सक्षम व्यक्तित्व हुन्छ। राजनीतिक दल भनेको एउटै विचारका मान्छेहरू हुन्छन्। र जस्तै म नेपाली काङ्ग्रेसको मान्छे, नेपाली काङ्ग्रेसमा चाहिँ काम गर्न गाह्रो छैन, किनभने सबैको विचार एउटै हो, प्रजातान्त्रिक समाजवाद, होइन? त्यसका तर यसमा त यहाँ चाहिँ तपाईँको माओवादी विचार भएका मान्छे पनि छन्, एमालेका मान्छेहरू पनि छन्, त्यो चित्रबहादुरका मान्छेहरू पनि छन्, कङ्ग्रेसका मान्छेहरू पनि छन्। म अहिले चाहिँ तपाईँको नेतृत्वमा जे भए पनि यहाँ चाहिँ सबै खाले मान्छेको भएको हुँदाखेरि पार्टी राजनीतिक दल चलाउनुभन्दा पनि यो चलाउन गाह्रो छ, जातीय संस्था चलाउन भयङ्कर गाह्रो छ। तर पनि हामीले धेरै फड्को मारिसकेका छौँ। हाम्रो मूल उद्देश्य भनेको परिवारहरूलाई शिक्षित बनाउने हो। शिक्षा भनेको मान्छेको भविष्यको एउटा ज्योति हो।
त्यो बिना मान्छे तपाईँको सक्षम पनि हुँदैन, सबल पनि हुँदैन र त्यसको विकास पनि हुँदैन। यदि त्यो व्यक्तिको विकास भएन भने, त्यो व्यक्तिको विकास भएन भने मुलुकको विकास असम्भव छ। त्यस कारणले हामीले जरैदेखि उनीहरूलाई सचेत बनाउनको लागि मूल उद्देश्यका साथ लागेका छौँ।
जस्तै कि यो 77वटा जिल्लामा गठन गर्नुभएको छ परिवार सेवा समाज।
हाम्रो सम्पर्क सम्बन्ध 77 जिल्लामा छ, तर चाहिँ तपाईँको चाहिँ अलिकति सक्षम जिल्लाहरू भनेको कम छन् र हाम्रो तेस्रो राष्ट्रिय सम्मेलनमा हामीसँग 60 जिल्ला इन्भल्भ थियो, 60 जिल्ला इन्भल्भ थियो। केही जिल्लाहरूबाट हामीले प्रतिनिधित्व गऱ्यौँ, जस्तै हुम्लाबाट बुटोल मात्रै आउन पनि तपाईँको चाहिँ नि 15,000 रुपियाँ लाग्छ। हाम्रा मान्छेहरूसँग तपाईँको चाहिँ त्यत्रो चाहिँ आर्थिक स्रोत पनि नहुने, अलिकति कमजोरै भएको हुँदाखेरि हामीले प्रतिनिधिमूलक रूपमा 77 जिल्लामा छ र सक्षम रूपमा चाहिँ तपाईँको 60 जिल्ला मात्रै हो।
जस्तै कि तपाईँ यही विभिन्न कार्यक्रमको लागि देशका विभिन्न जिल्ला घुम्नुभयो र अन्तको तुलनामा र तपाईँ हिजो पनि गुल्मी आउनुभयो, अन्त र गुल्मीमा के फरक पाउनुभयो तपाईँले?
म गुल्मीको मेरो आवागमन यो चाहिँ पाँचौँ पटक हो। मैले पहिलो पटक चाहिँ म 52 सालमा गुल्मी आएको थिएँ। गुल्मी आउँदा पनि मैले चाहिँ तपाईँको त्यत्रो असन्तुष्टि लिएर जानु मैले परेन, किनभने यहाँको रेस्पोन्सिभ जुन हो, बाहिरबाट आउने व्यक्तिहरूलाई सम्मान गर्ने, सहयोग गर्ने र उसलाई चाहिँ तपाईँको चाहिँ नि विभिन्न क्षेत्रबाट चाहिँ उसलाई चाहिँ सहयोग पुर्याउने जुन मैले पाएँ, त्यति बेला पनि म असन्तुष्ट थिइनँ। तर पनि दलितहरूको अवस्था चाहिँ त्यति बेला अलिकति नाजुक थियो। त्यति बेला पनि मैले एउटा इन्टरभ्यू दिएको थिएँ। मैले भने गुल्मी तपाईँको एउटा छायामा परेको जिल्ला हो, एउटा रक्षणमा परेको जिल्ला हो, भौगोलिक रूपमा अलि विकट छ र यहाँ तपाईँको चाहिँ नि अलि सचेत र सक्षम मान्छेहरूको पनि अलिक कमी भएका कारणले पनि हो कि दलितहरूको अवस्था एकदमै कमजोर पाएँ मैले। त्यस कारणले मैले राजनीतिक दलहरूलाई तपाईँहरू यदि साँच्चीकै जनताको चाहिँ नि भलो चाहने हो भने तपाईँहरूले सबभन्दा कमजोर समुदाय भनेको दलित हो, दलितहरूलाई पहिला उठाउने चाहिँ चेष्टा तपाईँहरूले गर्नुहोस्, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ भनेर बोलेको थिएँ। र त्यति बेला बोलेपछि त्यसले पनि केही काम त गरे होला, तर अहिले जो आएँ म त आइसकेपछि प्रतिस्पर्धा त छ नै होइन। अब हामी चाहिँ 64, 62, 63को जनआन्दोलनबाट हामीले एकदमै चाहिँ नि लामो समयसम्म राज्यको सत्ता गरेको चाहिँ राज संस्था हामीले उखेलेर फाल्यौँ र गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको हामीले प्राप्त गरेका छौँ। समावेशी समानुपातिकको चाहिँ सिद्धान्त अनुसार अहिले संविधानै त्यो प्रकारले आएको छ। त्यस कारणले पहिलाको भन्दा अहिले परिवर्तन हुनु त स्वाभाविकै हो। त्यसमा आन्दोलनमा हामी आफै पनि सहभागी छौँ, म आफै जनआन्दोलनको घाइते पनि हो। त्यस कारणले हाम्रो योगदान र लगानीका आधारमा पनि पहिलाको भन्दा अहिले चाहिँ केही परिवर्तन हुनु त स्वाभाविक हो। तैपनि अहिले मैले चाहिँ नि अन्य राजनीतिक दलको पनि मैले हेरिरहेको छु, तर हिजोको चाहिँ तपाईँको चाहिँ नि परिस्थितिभन्दा कम्युनिस्टहरूको खोक्रा नाराहरूको सवालमा जो जसरी चाहिँ तपाईँको दलितहरू उनको पछि लागे, इभन माओवादीकै जनयुद्धमा पनि दलितहरू धेरै सङ्ख्यामा लागे, तर अहिले उनीहरूले चाहिँ नि बुझिसके, चिनिसके, यिनीहरू चाहिँ झुटको खेती गर्दा रहेछन्, यिनीहरू चाहिँ तपाईँको नारामा मात्रै सीमित रहेछन्। हामी आखिरी जस्ताको तस्तै रह्यौँ, हामीले केही पाएनौँ, हामीले गुमायौँ। त्यस कारणले मुलुकको भलो गर्ने, मुलुकको चाहिँ रक्षा गर्ने, मुलुकको विकास गर्ने, मुलुकको परिवर्तन गर्ने र चाहिँ जातीय छुवाछुतलाई जरैदेखि मुक्त गर्ने भनेको नेपाली काङ्ग्रेस मात्रै रहेछ भनेर अहिले हुलका हुल मान्छेहरू चाहिँ नि चन्द्र भण्डारी हाम्रो पार्टी सभापतिज्यूको प्रोग्राममा धेरै मान्छेहरू कङ्ग्रेसमा प्रवेश गरे र अहिले हामी धेरै दलितहरूको बिचमा छौँ र ती दलितहरू म हिजो परिवार सेवा समाजको जिल्ला अधिवेशन, गुल्मीको जिल्ला अधिवेशनमा प्रमुख अतिथि भएर बस्दै गर्दा पनि मैले उनीहरूको चाहिँ तपाईँको धैर्यता, उनीहरूको अनुशासन, उनीहरूको चेतनाको स्तरलाई सबै कुरालाई मैले मापन गर्दाखेरि अहिले हिजोको अवस्थाभन्दा अहिले धेरै गुणा उनीहरू सचेत, सक्षम र सबल भएको मैले पाएको छु। आर्थिक रूपमा पनि उनीहरू धेरै अगाडि गएका छन् र अहिले अब समानुपातिक रूपमा हामीले दलित महिला सदस्यहरू प्रत्येक वडामा ल्याउने कारणले दलित महिलाहरू पनि भएका छन् र राज्यको स्रोत साधनलाई पनि अलिकति उनीहरूले चाहिँ नजिकबाट प्रयोग गर्न पाउने अवस्था भएको हुँदाखेरि पहिला र अहिलेमा धेरै अन्तर छ, तर जति हुनुपर्ने हो त्यो भएको छैन र हाम्रो अभियान, हाम्रो आन्दोलन हाम्रो रोकिनु हुँदैन र नेपालको चाहिँ दलित आन्दोलन अब संयुक्त रूपमा अझै पनि अगाडि बढ्नुपर्छ र पूर्ण पूर्ण रूपमा चाहिँ हामी सफलताको लागि अझै हामीलाई लाग्नु आवश्यक छ।
जस्तै दलित आन्दोलन 2004 सालमाबाट सुरु भयो र अझै पनि दलित आन्दोलन जुन माग थियो, जुन पुग्नुपर्ने ठाउँ थियो, अझै पनि पुग्नु भएको छैन मलाई लाग्छ। जस्तै एउटा सांसद, एउटा जनप्रतिनिधि, एउटा सदस्य पाउनु नै त्यो दलित आन्दोलनको माग थिएन होला। र अब यसरी आन्दोलनको भागमा जुन उद्देश्य हो त्यहाँ नपुग्दाखेरि जस्तो कि आज तपाईँले परिवार सेवा समाज, विश्वकर्मा सेवा समाज, नेपाली समाज सेवा गर्दै तपाईँहरू दलित दलित यसरी विभिन्न भागमा बाँडिँदाखेरि कति त्यो आन्दोलन तुहिने, त्यो उद्देश्यसम्म नपुगिने हो कि भन्ने जस्तोमा तपाईँलाई के लाग्छ?
अब यो कस्तो परे भएको छ भने यो कतिपयलाई यो भान भएको छ, यो भान पर्छ। जातीय सङ्गठनहरू तपाईँको चाहिँ नि जुन अहिले चाहिँ नि जुन जन्मेका छन्, जात जातको सङ्गठन जो भएको छ त्यसले चाहिँ दलित आन्दोलनलाई कमजोर बनाउँछ कि भन्ने एउटा भान मात्रै हो। मैले परिवार सेवा समाजलाई नर्सरी कक्षा भनेको छु। त्यो नर्सरी कक्षा किन भन्दा हामीले पहिला पढ्दाखेरि हामीले शिशु कक्षा भन्थ्यौँ, अहिले त्यसलाई चाहिँ नर्सरी कक्षा अथवा प्ले ग्रुप भन्छ। कमसे कम पनि उसलाई प्राथमिक पाठशालाको रूपमा हामीले उसलाई सचेत बनाउँछौँ, सक्षम बनाउँछौँ, सबल बनाउँछौँ र दलित आन्दोलनमा समाहित गर्छौँ भनेर हामीले भनेकै छौँ। त्यो भनेको हुँदाखेरि जो सक्षम बनाएर चाहिँ दलित आन्दोलनमा लाँदाखेरि दलित आन्दोलन बलियो हुन्छ कि कमजोर मान्छेलाई, मुखदर्शक मान्छेलाई लिएर जाँदाखेरि दलित आन्दोलन बलियो हुन्छ, त्यो हामीले विचार गर्नुपर्छ। त्यस कारणले अहिले परिवारको मात्रै होइन, तपाईँको यो मुलुकमा धेरै लामो चाहिँ धेरै राज्यसत्ता गरेका कोइराला परिवारको चाहिँ कोइराला समाज छ, पाण्डेहरूको पाण्डे समाज छ, क्षेत्रीहरूको क्षेत्री समाज छ। सबैको अहिले आफ्नो चाहिँ जातीय उत्थानको लागि, आफ्नो कुलको रक्षाको लागि, आफ्नो चाहिँ तपाईँको चाहिँ जातीय पहिचानको लागि अहिले जातीय सङ्गठनहरू खुले तापनि न त त्यो जातीय सङ्गठनले राष्ट्रिय आन्दोलनलाई चाहिँ तपाईँको असर गर्छ, न चाहिँ परिवार सेवा समाज जस्ता चाहिँ नि विभिन्न जातीय सङ्गठनले चाहिँ दलित आन्दोलन कमजोर बनाउँछ। त्यो भान मात्रै हो, त्यसले बलियो बनाउँछ। कमजोरी कहाँ भएको छ भन्दाखेरि नेतृत्व पङ्क्ति अपर्चुनिस्ट, अवसरवादी र आफू भएपछि सबै भयो भन्ने खालको भएको हुँदाखेरि अहिले दलित आन्दोलन कमजोर भएको छ, त्यो निश्चित हो। र हामीले जे चाहेको हो त्यो प्राप्त गरेका छैनौँ। अहिले पनि जातीय छुवाछुत छ, अहिले पनि हाम्रा मान्छेहरू दलितहरू गरिब छन्, कङ्गाल छन्। राज्यले जो दिनुपर्ने सेवा सुविधा अहिले पनि त्यहाँसँग पुगेको छैन। त्यस अर्थमा पनि हाम्रो आन्दोलन टुङ्गेको छैन र सबल, सक्षम र इमान्दार दलितको हित गर्ने नेतृत्वको आवश्यकता छ। त्यो नेतृत्वको खोजीमा हामी छौँ र भोलि त्यो नेतृत्व हामी पनि हुन सक्छौँ।
जस्तै तपाईँले थोरै जातीय छुवाछुतको कुरा गर्नुभयो र यसमा मैले पनि केही कुरा जोड्न चाहेँ। अब जातीय छुवाछुतको कुरा गर्दाखेरि पहिलाको तुलनामा धेरै घटेको छ, जुन घट्नुपर्ने हो त्यो चाहिँ अझै अवस्थामा पुगेको छैन र दलित दलित बिच पनि अलिकति छुवाछुत मनमुटाव जस्ता भइरहेछ। यसले गर्दाखेरि त झन् छुवाछुत घटाउनलाई अलिकति अप्ठ्यारो नपर्ला भन्न सकिँदैन। यस विषयमा अब परिवार सेवा समाजले अथवा सिङ्गो दलित कसरी अगाडि बढ्दा उपयुक्त हो सर?
अब यो छुवाछुत भनेको हेर्नुहोस् एउटा कलङ्क हो। तपाईँलाई म एउटा फर the example के भन्छु भनेदेखि फुलिस्केपमा सिसा कलमले लेखिसकेपछि इलेजरले त्यो हामीले चाहिँ त्यो मेटाउन सक्छौँ, तर त्यो मेटाउँदा पनि त्यसको दाग त्यहाँ रहिरहन्छ। त्यो दाग पनि मेटाउनको लागि हामीले केमिकल प्रयोग गर्नुपर्छ। केमिकल त्यस्तो हुनुपर्छ कि जसले कागज पनि नमासियोस् र त्यो चाहिँ दाग पनि हटोस्। हामी त्यो केमिकलको खोजीमा छौँ। त्यो केमिकल भनेको तपाईँको चाहिँ नि सक्षम र इमान्दार नेतृत्व नै हो। त्यस कारणले हामी त्यो नेतृत्वको मैले फेरि दोहोऱ्याएँ, त्यो छौँ। र अब यो छुवाछुत भनेको अहिले घट्नुभन्दा पनि तपाईँको कस्तो प्रकारले आएको छ भने मैले अघि पनि एउटा सवालमा भने, नपाकेको भात जस्तो दलित आन्दोलन पनि तपाईँको पूर्ण भएको छैन र छुवाछुत पनि तपाईँको अन्त्य भएको छैन। राज्यले तपाईँको चाहिँ कानुन बनाएको छ, छुवाछुत गर्नेलाई तपाईँको चाहिँ नि राज्यले चाहिँ तपाईँको दण्ड गर्ने, जरिमाना गर्ने, जेल सजाय गर्ने सम्मको चाहिँ तपाईँको ऐन बनेको छ। तर पनि त्यो चाहिँ तपाईँको कार्यान्वयनको अभावमा जो कार्यान्वयन गर्ने निकाय हो, जस्तै जिल्ला प्रशासन कार्यालय भयो, तपाईँको गाउँपालिका भयो, नगरपालिका भयो, राजनीतिक दल होस्, ती सबैले चाहिँ तपाईँको चाहिँ नि आत्मसात गरेर त्यसलाई कार्यान्वयन गर्न नसक्दाको कारणले दलित यो चाहिँ जातीय छुवाछुत अझै जर्जर भएर गएको छ, होइन? जहाँ छैन त्यो राम्रो कुरा हो, जहाँ छ त्यो झन् अझै बलियो भएर हिजोको भन्दा पनि एकदम कडा भएर प्रस्तुत भएको छ। अहिले भर्खरै तपाईँलाई म अहिले एउटा घटना भन्छु। म परिवार सेवा समाजको अध्यक्षको हैसियतले बोल्दाखेरि मेरो महासचिव समुद्र परियार समाजको महासचिव समुद्र परियार जो चाहिँ तपाईँको झोसेको नजिकै त्यहाँ एउटा ठाउँ छ काठमाडौँमा, मैले त्यो ठाउँको अहिले नाम भुलेँ, तपाईँले माफ गर्नुहोला, तर झोसे नजिक हो, झोसेकै छिमेकी हो। त्यहाँ अस्ति भर्खर मात्रै आज एक महिना पनि भएको छैन, त्यहाँ चाहिँ तपाईँको पानी भर्दाखेरि एकजना ब्राह्मण महिला जो एमालेमा आस्था राख्ने, उनी माओवादीमा आस्था राख्ने समुद्र परियार, उनी एमालेमा आस्था राख्ने, ऊ पनि समानुपातिकमा उसको सिफारिस भएको थियो, ऊ पनि तपाईँको चाहिने एउटा चाहिने जनप्रतिनिधिमा सिफारिस भएको मान्छे। उसले त दमिनी होस्, त दलित होस्, त अछुत होस्, तैँले छोएको हामी पानी खान्न भनेर गाग्री फालिदिएर उसको टाउको कुयाउने काम र गरेर उसलाई चाहिँ तपाईँको चाहिने मरसन्ने गरी पिटेको तपाईँको घटना अहिले भर्खरको ताजा घटना छ काठमाडौँको मुटुमा, जहाँ हनुमान ढोका नजिक छ, जहाँ चाहिँ तपाईँ हिजोको राजा रजौटाले राज्य गरेको ठाउँ हो त्यो। त्यस्तो ठाउँमा त त्यो परिस्थिति छ भने हामीले त्यसलाई घटेको कसरी भन्ने? घटेको भन्दा पनि हामी चाहिँ नि तपाईँको चाहिँ नि सक्दैनौँ र घट्दै घटेको छैन। हिजो 2004 सालमा जे थियो त्यही छ भन्न पनि सक्दैनौँ, तर यो छ, समग्रमा भन्दाखेरि छुवाछुत छ, यसको अन्त्य हुन अझै समय लाग्छ।
जस्तो कि यो जातीय छुवाछुतलाई अन्त्य दलितहरूको चेतनामा विकास गर्नु सँगसँगै अब यो चेतनामा विकास गर्दाखेरि जुन तपाईँहरूको हिजोको एउटा मौलिक संस्कृति आफ्नो परम्परागत बाजा लुगा सिउने आफ्नो चलन छ नि, यो पनि लोप हुने अवस्था हुन्छ, किनकि जति सक्यो चेतना विस्तार हुँदै जाने मान्छेलाई अलिकति लाज लाग्ने भन्ने हुन्छ र यसलाई पनि यथावत राख्दै उहाँहरूको चेतनामा वृद्धि गर्नका लागि अब के कस्ता योजनाहरू अघि सार्यो भने राम्रो होला सर?
यो महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको छ। यो हाम्रो परियार सेवा समाजको उद्देश्यभित्र पर्छ। हामीले नौमती बाजा, त्यसलाई राष्ट्रिय बाजा हो, त्यो राष्ट्रिय बाजा एकाडेमीमा तपाईँको त्यसको चाहिँ नमुना छ। राष्ट्रिय झन्डा, राष्ट्रिय रङ भने जस्तै यो राष्ट्रिय बाजा हो। यो राष्ट्रिय बाजाको संरक्षण, सम्वर्धन र यसको चाहिँ आधुनिकरण र यसको व्यवस्थापन गर्ने परिवारको मात्रै चाहिँ तपाईँको चाहिँ जिम्मा होइन। परिवारहरूले हिजोदेखि बजाए, उनले पेसाको रूपमा अगाडि ल्याए, दुई पैसा कमाए, पेट पाले, त आफ्नो ठाउँमा छ। तर यो चाहिँ राज्यको सम्पत्ति हो। राज्यको सम्पत्ति भएको हुँदाखेरि राज्यले चाहिँ नि यो बाजालाई कसरी संरक्षण गर्ने, म्युजियममा मात्रै राख्ने राष्ट्रिय बाजा भन्ने कि यसलाई चाहिँ तपाईँको गरिआएका व्यक्तिहरूलाई उनलाई प्रोत्साहन गर्ने, उनलाई लगानी गर्ने, राज्यले चाहिँ उनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि रकम कलमहरूको व्यवस्था गर्ने र त्यसलाई आधुनिकरण गरेर त्यसलाई वैज्ञानिकरण गरेर अगाडि लाने राज्यले पनि त्यो व्यवस्था गर्नुपर्छ। र हाम्रो उद्देश्य के भने त्यसलाई आधुनिकरण गर्ने र व्यवसायीकरण गर्ने हाम्रो उद्देश्य छ। हामीले हिजो जो प्रकारले यो परिचालित थियो अहिले छैन। अहिले हिजो चाहिँ एउटा हाफ प्यान्ट लाएर, एउटा सुरुवाल लाएर, एउटा प्यान्ट लाएर जान्थ्यो भनेदेखि अहिले एउटा कमसेकम एउटा ड्रेसको व्यवस्था सबैले गरेका छन्। र उनीहरू हिजो जसरी मागेर एउटा चुरोटको ठुटो हजुर तपाईँको हात पोल्यो म खान्छु भन्ने अवस्था थियो, त्यो अवस्था छैन। र हामी त्यसलाई चाहिँ धेरै प्रकारले हामीले परिमार्जन गरेर लिएर आएका छौँ। एउटा हाम्रो उद्देश्य त्यो छ। अब अर्को कुरा सिलाइ व्यवसाय। सिलाइ व्यवसायलाई हामीले चाहिँ आधुनिकरण, वैज्ञानिकरण र त्यसलाई व्यवसायीकरण गर्नको लागि हामीले विभिन्न तालिमहरूका व्यवस्थाहरू होइन, विभिन्न जिल्लाबाट एकजना किन नहोस् त्यसलाई हामीले चाहिँ नि टिचर प्रोडक्सन गर्ने र त्यो टिचरलाई चाहिँ जिल्लामा पठाएर त्यसले जिल्लाभरिका साथीहरूलाई सक्षम बनाउने। हिजो चाहिँ तपाईँको औँलाले बित्ताले नापेर माटोको चिन्ह लगाएर जो सिलाउने प्रथा थियो त्यसलाई इन्ची टेपको रूपमा चाहिँ प्रयोग गरेर उनीहरूलाई चाहिँ तपाईँको शिक्षित पनि बनाउने, साक्षर पनि बनाउने र उनीहरूलाई चाहिँ आधुनिक रूपमा त्यो चाहिँ कपडा कटिङ गर्ने, त्यसलाई सिलाउने र त्यसलाई त्यही प्रकारले व्यवसायीकरण गरेर बिल बजेट गरेर उसलाई चाहिँ नि अगाडि बढाउने अर्को उद्देश्य हाम्रो त्यो छ। त्यो पनि परिवार सेवा समाजको उद्देश्यभित्र पर्छ। अर्को हाम्रो उद्देश्य भनेको हाम्रा राष्ट्रिय विभूतिहरू एकदम महत्त्वपूर्ण, तपाईँहरूले यसलाई दोहोऱ्याइ तेह्राइ चाहिँ तपाईँहरूले चाहिँ अगाडि बढाउनु होला। हाम्रा केही राष्ट्रिय चाहिँ नि विभूतिहरू छन्, जस्तै चाहिँ तपाईँको चाहिँ नि म तपाईँहरूलाई विषय नगरजीको कुरा अगाडि ल्याउँछु। मैले कहिल्यै पनि बिर्सिनु नहुने मान्छे विषय नगरजी, जो पृथ्वीनारायण शाहले चाहिँ राज्य एकीकरण गर्दाखेरि उहाँ चाहिँ नुवाकोट लडाइँ गर्न जाँदाखेरि नुवाकोटबाट उहाँ हारेर आउनु भएको छ। हारेर आइसकेपछि उहाँले सल्लाह कोसँग लिने त, अब मैले कसरी जित्ने, सल्लाह मैले कोसँग लिने भनेर पृथ्वीनारायण शाहले उनका भारदारहरूसँग सोद्धाखेरि चाहिँ तपाईँ विषय नगरजीसँग सोध्नुहोस् भन्ने कुरा भारदारहरूले भनेका छन्।
र उहाँलाई चाहिँ तपाईँको चाहिँ नि अर्थ पनि तपाईँको अभाव छ, लडाइँ गर्न त हात हतियार चाहियो, तपाईँको सेना लिएर हिँड्नु पर्यो, खर्च चाहियो। उहाँसँग भण्डार भन्छ त्यति बेला, भण्डारमा उहाँको पैसा थिएन, रकम कलम थिएन र उहाँ कमजोर भएर उहाँ चाहिँ तपाईँको हारेर आएपछि एकदमै शिथिल हुनुभएको थियो। तर उहाँ बिहानै उठेर एउटा दमाईको छोरा विषय नगरजी कहाँ उहाँ पुग्नु भएको छ। र विषय नगरजी कहाँ पुग्दाखेरि विषय नगरजीले एउटा डोकोमा परालको बिटो राखेर राजालाई बसाएका छन्। र उहाँले विषय नगरजीले सोधेका छन्, सरकार आज कसरी सवारी भइबस्यो मेरो घरमा, म एउटा दमाई एउटा लेद्रो मान्छेकोमा यत्रो चाहिँ नि बडा महाराज धिराको सवारी आज कसरी भयो भने उनले सोद्धाखेरि विषय तिमी लेद्रो पनि होइन, तिमी दमाई पनि होइन, तिमीसँग भएको जुन क्षमता छ, जुन बौद्धिकता छ, त्यसको चाहिँ मैले चाहिँ नि प्रयोग गर्नको लागि मैले सल्लाह लिन आएको हो भनेर उनले भनेका छन्। र विषय नगरजीले प्रति प्रश्न गरेका छन्, म एउटा दमाईको छोरो, म अनपढ, म एउटा लेद्रो मान्छे, मैले के सल्लाह दिन्छु भनेर उहाँले भन्दाखेरि पृथ्वीनारायण शाहले के भनेका छन् भने विद्या भनेको अलग कुरा हो विषय, र बुद्धि भनेको अलग कुरा हो। कतिपय विद्या भएका मान्छेसँग बुद्धि हुँदैन र कतिपय बुद्धि भएका मान्छेसँग विद्या हुँदैन। त्यस कारणले तिमीसँग विद्या छैन तर तिमीसँग बुद्धि छ, मलाई विश्वास छ, तिमीले मलाई सही सल्लाह दिन्छौ भनेपछि मर्जी होस् सरकार भनेपछि मलाई बनारस जानु छ, मैले केही हात हतियार लिएर आउनु छ र त्यो हात हतियार लिएर फेरि म चाहिँ नुवाकोट फेरि लडाइँ गर्न जानु छ, मलाई पैसाको अभाव भयो, मैले कसरी सङ्कलन गरौँ, भण्डारमा एक रुपियाँ पैसा छैन भनेपछि उनीले भित्र गएर थैलीबाट 1 रुपियाँ झिकेर पृथ्वीनारायण शाहलाई चढाएका छन्। पृथ्वीनारायण शाह रिसाए, त्यति बेला उनी रिसाए, उनले कुरा बुझेनन्। राजा हुँदैमा विद्वान हुन्छ भन्ने कुरो होइन, उनीले बुझेनन्। विषय म भनेको राजा, तिमी भनेको एउटा दमाई, मलाई अपमान गर्ने, म तिमीलाई भेग माग्न आएको हो, म त तिमीसँग सल्लाह माग्न आएको हो भनेपछि मैले सल्लाह नै दिएको सरकार, राजा भएपछि बुझ्नुपर्छ, रिसाउनु हुँदैन भनेर विषय नगरजीले निर्धक्क साथ भनेका छन्। र विषय नगरजीले मैले हजुरलाई कति पैसा चाहियो भन्दा 1200। र उनले सोधे गोर्खामा कति कुरिया छ हजुर? 1200। त्यति बेला 1200 नै कुरिया रहेछ। त्यस कारणले मैले अब हजुरलाई 1 रुपियाँ दिएँ, त्यसपछि हजुरलाई जाने 1199 रुपियाँ चाहिँ अब अन्य जनताबाट आउँछ। म अब उर्दी लाउँछु सरकार, हजुर चाहिँ अब त उसमा दरबार सवारी भइबक्सोस्, म चाहिँ सबै जनतालाई उर्दी लाउँछु कि राजाको दर्शन गर्न जाने भन्ने उर्दी लाएपछि सबैले एक एक रुपियाँ ल्याएर हजुरलाई चढाउँछन्। चढाइसकेपछि हजुरसँग 1200 हुन्छ, 1200 पुगेपछि हजुरलाई हात हतियार किन्न पुग्छ भन्ने सल्लाह दिने व्यक्तित्व ती दमाई हुन्, परियार हुन्, नगरजी हुन्। ती मान्छेले आज आर्जेको मुलुक हो यो। एउटा दमाई भनेर हुन्छ, उसँग कति बुद्धि रहेछ त तपाईँहरूले याद गर्नुहोला। पत्रकार साथीहरूले मान्छे जातले मात्रै सानो हुँदैन, मान्छे चाहिँ बुद्धिले चाहिँ तपाईँको ठुलो हुन्छ, बुद्धिले सानो हुन्छ। त्यस कारणले विषय नगरजी लगायत परिवारहरूको पनि यो मुलुकमा योगदान छ भन्ने कुरो यहाँहरूले सबैले बुझ्नु पर्यो। र विषय नगरजीले दिएको सल्लाहले आज चाहिँ तपाईँको चाहिँ मुलुक एउटा राज्य बनेको छ। हिजो नेपाल राज्य थिएन, आज एउटा राज्य बनेको छ। हिजो 2200 2400 डाँडा काँडामा राजाहरू हुन्थे, अहिले कमसेकम पनि एउटा सिङ्गो नेपाल बनेको छ। त्यो विषय नगरजीको योगदानले र परिवारहरूको योगदानले हो र यहाँहरूले त्यसलाई अगाडि लानु पर्यो। र त्यो विषय नगरजीलाई राष्ट्रिय विभूति घोषणा गर भनेर हामी 52 सालदेखि अहिलेसम्म लागेका छौँ। राज्यले सुनेको छैन, राज्यले कानमा तेल हालेको छ र राज्यले अस्तित्व स्वीकारेको छैन। एउटा दमाईको छोरालाई के राष्ट्रिय विभूति बनाउने भनेर राज्यले गरेको छ। म तपाईँको यो सञ्चार माध्यम मार्फत नै मैले फेरि पनि राज्यको विभिन्न जिम्मेवार निकायलाई आग्रह गर्न चाहन्छु, विषय नगरजीलाई यथाशीघ्र राष्ट्रिय विभूति घोषणा गर्ने र उहाँको हामीले बनाउन लागेको शालिगहरू हामीले अहिले 5वटै प्रदेशमा विषय नगरजीको शालिग स्थापना गर्ने उद्देश्य राखेका छौँ। त्यसलाई राज्यले लगानी पनि गरोस् र त्यसलाई चाहिँ नि प्रोत्साहन पनि गरेर हामीलाई सहयोग गरोस् भन्ने चाहन्छौँ हामी।
जस्तै तपाईँले नेपाली राजनीतिलाई नजिकैदेखि निहाल्नु भएको छ र अस्ति भर्खर पनि सरकारले आफ्नो बजेट सार्वजनिक गर्यो, यो बजेटले दलितलाई कतिको छ यो सर?
अब म प्रतिपक्षको मान्छे, प्रतिपक्षले सबै कुराहरू नराम्रो देख्नु पनि हुँदैन। सकारात्मक पक्षलाई सकारात्मक भन्नुपर्छ र नकारात्मक पक्षलाई नकारात्मक भन्नुपर्छ। तर त्यसो भन्दैमा तपाईँको अहिलेको बजेट तपाईँको चाहिँ नि त्यो चाहिँ हिजोको बजेटको नै त्यसको कन्टिन्युटी हो, त्यसमा नयाँ भन्ने कुरा चाहिँ तपाईँको केही पनि छैन। एउटा त तपाईँको चाहिँ यो सरकार बनिसकेपछि नयाँ र विकास भन्ने कुरो चाहिँ बिर्सेको छ। उनीहरूले नारा चाहिँ एकदमै मिठा गुलिया ल्याइआएका छन्। अहिलेको प्रधानमन्त्री तपाईँको चाहिँ नारा दिनको लागि, चुड्का दिनको लागि उहाँले जनतालाई रन भुल्न पाल्नको लागि अरू मान्छे चाहिँदैन, उहाँ एकजना भए पुग्छ। तर अहिले तपाईँले भनेको जुन खोजेको कुरा चाहिँ तपाईँको दलितहरूलाई बजेटमा कतिको चाहिँ तपाईँको समावेश गरेको छ भन्दा मैले तपाईँलाई एक सेन्टेन्समा के भन्छु भनेदेखि यो हिजोको नै बजेटको कन्टिन्युटी भएको हुँदाखेरि त्यसमा नयाँ कुराहरू केही पनि छैन, हिजो जे थियो अहिले त्यही छ।
जस्तै कि हिजो अब तपाईँ काङ्ग्रेसको मान्छे होइन, हिजो काङ्ग्रेसको पालामा पनि बजेट आयो भने चाहिँ काङ्ग्रेसको पालामा पनि दलितलाई त्यति छोएको थिएन भन्ने कुरा गर्नु खोज्नु भयो कस्तो?
होइन, मैले भने हिजो के थियो, जे थियो अहिले त्यही, त्यसैलाई कन्टिन्युटी गरेको छ, त्यसको निरन्तरता अहिले गरेको छ, त्यसमा नयाँ छैन भने मात्रै होइन। हिजो चाहिँ तपाईँको चाहिँ दलितहरूको बजेट वडासम्म थियो, त्यो दलितहरूको चेतनाको अभावले उनले सदुपयोग गर्न सकेनन् होला। तर हिजो प्रोग्राम बनेको हिजो नै हो, अर्थमन्त्री रामशरण महत भएकै बेलामा दलितहरूको विषयमा चाहिँ नि प्रोग्राम बनेको हो। तर त्योभन्दा नयाँ ल्यायो कि भन्ने तपाईँको प्रश्न मैले बुझेँ, त्यस कारणले अहिले त्यो नयाँ छैन मात्रै भन्न खोजेँ। हिजो थिएन भनेको होइन, अहिले नयाँ छैन भने।
जस्तो कि अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ र गुल्मीको नि अब तपाईँ गुल्मीभन्दा अलिक बाहिर भन्छ, गुल्मीको ग्रामीण क्षेत्रमा 85% दलित विद्यार्थीहरू छन्, लगभग लगभग सामुदायिक विद्यालय दलित विद्यार्थीकै भर चलेको छ भन्दा पनि फरक नपर्ला। अब यो अवस्थामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समग्र दलित परिवार नेपाली जो पिछडिएको क्षेत्र हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो राज्यको जुन एउटा मूलधारमा भनौँ, उहाँहरूको एउटा राज्यले दिनुपर्ने अधिकारहरू पाउनको लागि, उहाँहरूको उत्थानका लागि अब के गर्यो भने छोटो समयमा धेरै सफलता पाउन सकिला सर?
अब हेर्नुहोस्, अब यो राज्यसँग नै सबै निर्भर हुँदाखेरि त हामी अगाडि बढ्न सक्दैनौँ। अघि हाम्रो पार्टी सभापतिले के भन्नुभयो भने हामीले इन्भाइरोमेन्ट तयार गरिदिने हो, अगाडि तपाईँहरू आफै बढ्ने हो भन्नुभयो। त्यो एकदमै सत्य कुरा हो। राज्यले हामीलाई पढाइदिन्छ, मेरो किताब पनि राज्यले पढिदिन्छ, परीक्षा पनि राज्यले दिन्छ र पास गरेर सर्टिफिकेट लिन मात्रै म जाने हो भन्ने सोच्यो भने तपाईँको अझै पनि तपाईँको 20 वर्षसम्म पनि हाम्रो प्रगति हुँदैन। तर राज्यले गर्नुपर्ने के हो भनेदेखि दलितहरू धेरै लामो समयदेखि उहाँहरू सरकारी सेवा सुविधाबाट, राज्यको सुविधाबाट वञ्चित भएको, उनीहरूलाई अपमान गरेको, अछुत बनाएको र उनीहरूलाई चाहिँ तपाईँको विकास निर्माणको मूल प्रवाहमा कहिल्यै पनि नलगेको हुँदा उनीहरूसँग त तपाईँको कमजोरी छ, उनीहरू विक छन्, आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, सबै कुरामा उनीहरू विक छन्। त्यस कारणले उनीहरूलाई हरेक ठाउँमा उनीहरूलाई निःशुल्क शिक्षाको चाहिँ नि उहाँहरूले व्यवस्था, सरकारले राज्यले व्यवस्था गर्नुपर्छ। र दलितहरू चाहिँ तपाईँको पढाइ र शिक्षा नै सबैभन्दा ठुलो कुरा हो भनेर लगनशील भएर उहाँहरू लाग्नुपर्छ। त्यो भए मात्रै हामी शिक्षामा अगाडि बढ्छौँ। तर परिस्थिति हिजोको जस्तो छैन। अहिले हामीसँग धेरै इन्टेलेक्चुअल मान्छेहरू, डक्टरहरू, इन्जिनियरहरू, स्टाफ नर्सहरू र त्यो पिएचडी डक्टरहरू, विभिन्न खालका चाहिँ नि हामीसँग चाहिँ सम्पत्तिहरू हामीहरूसँग अहिले धेरै भइसकेका छन्। अब राज्यले अलिकति सपोर्ट गरिदियो भने अबको चाहिँ तपाईँको 10 वर्षभित्रमा त हामी धेरै अगाडि आउँछौँ। कमसेकम चाहिँ हामी 90% शिक्षित भइसक्छौँ।
अब हामी कार्यक्रम अन्त्यमा छौँ। यो बिचमा मैले तपाईँलाई केही भन्न छुटाएका कुराहरू, तपाईँलाई भन्न मन लागेका कुराहरू के छन् सर त्यस्तो?
होइन, अब तपाईँ एउटा सक्षम पत्रकार हो, त्यस कारणले तपाईँले छुटाउनु भयो, तपाईँले सोध्न चाहिने भुल्नुभयो भन्ने कुरा त सवालै छैन। म तपाईँलाई चाहिँ हृदयदेखि नै सबैभन्दा पहिला त हाम्रो यो टेलिभिजन जिटिभीले मलाई चाहिँ नि मेरो आफ्नो नेपाली काङ्ग्रेसकै पार्टी कार्यालयको प्राङ्गणमा राखेर मैले आफूले जानेको, भोगेको र अनुभव गरेका कुराहरूलाई परिवारहरूको बिचमा मात्रै नभई समग्र नेपाली राजनीतिक र चाहिँ तपाईँको दलित क्षेत्रमा काम गर्ने आन्दोलनका हस्तीहरू सबैसँग सेयर गर्ने जुन मौका दिनुभयो, सर्वप्रथम त म तपाईँहरूलाई धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले भन्नुपर्ने अब के हो भनेदेखि दलित आन्दोलन अहिले अस्ताएको छ। दलित आन्दोलन अस्ताउनुको पछाडि केही अपर्चुनिस्टहरू, केही अवसरवादीहरूको हात छ। उनीहरू दलितको नाममा उनीहरू चाहिँ जागिरखानाको रूपमा, जागिरीको रूपमा चाहिँ राजनीतिमा आए, दलित आन्दोलनमा मिसिए र उनीहरू हामी नेता हौँ, हामी नेतृत्व गर्छौँ, हामी तपाईँहरूलाई मुक्ति गर्छौँ भनेर एउटा चाहिँ जुन ढाँटछलको राजनीति उहाँहरूले गर्नुभयो र उहाँहरू आफ्नो स्वार्थपूर्ति भइसकेपछि अहिले दलित आन्दोलनलाई बेवास्ता गरेको, बेवारिसी बनाएको। हामी राजनीतिक रूपमा जुनसुकै ठाउँमा रहौँ, हामी धार्मिक रूपमा, हामी भौगोलिक रूपमा जुनसुकै ठाउँमा रहौँ, तर दलितको इस्युमा, छुवाछुतको इस्युमा र दलितका हरेक मुद्दाको विषयमा हामीले अहिले पनि संयुक्त दलित आन्दोलनलाई अगाडि बढाउन जरुरी छ। यही आह्वान यो चाहिँ तपाईँको जीटीभी मार्फत म यो चाहिँ नि गुल्मीको यो तमघासको यो सुन्दरी नगरबाट यही आह्वान गर्छु, यही अनुरोध गर्छु र तपाईँहरूलाई धन्यवाद दिँदै म अहिले बिदा पनि हुन्छु। हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार।
आजको जीटीभी संवादमा हामीले परिवार सेवा समाजका केन्द्रीय अध्यक्ष डिबी परिवारसँग समग्र परिवार समाज तथा दलितहरूको गतिविधिको बारेमा चर्चा गऱ्यौँ। आजको जीटीभी संवादमा कार्यक्रम उत्पादन सहयोगी सुमन पन्थीलाई धन्यवाद दिँदै म डिबी खड्कानी बिदा हुन्छु। नमस्ते।
कार्यक्रम जीटीभी संवाद।